रोड बाइक भने अफ रोडै हुन्छ क्या साथीहरू।
त्यहाँबाट यता झर्ने है।
सो हामी जाँदैछौँ कता भन्दाखेरि चन्द्रागिरी चितलाङतिर है। हेरौँ है, यही हो बाइक। बाइकलाई यस्तो गरौँ, उठाउँ, ब्याक गरौँ। यो कस्तो गर्मी है। हामी जाँदैछौँ राइड, RIDE ride. अलिकति बेसकन बोल्नुपर्छ किन भन्दाखेरि माइक चलेर छैन, त्यही भएर। ठिक ल, हामीले ट्रिप सेट गरेका छौँ होइन। 1237 भएछ ठ्याक्कै। आफै चलाउन त है।
चस्मा लिएर आएन कि?
मेरो ब्यागमा थियो, त्यो पनि ल्याइनँ मैले नि। चाहिन्छ
पर्दैन।
चाहिन्छ होला यार, धुलो हुन्छ होला।
चाहिँदैन यार, चाहिँदैन, छोड्दैन।
ल है, हामी कलङ्कीबाट निस्किसकेका छौँ। हामी जाने चितलाङ भएको भएर हामी यो बाटो जाँदैछौँ चन्द्रगिरीको डाँडा चढेर। नयाँ बाइकमा सरर बुढाबुढी फरर। सो पेट्रोल पनि छ टन्नै। ट्रिप मिटर हामीले सेट गरिसकेका छौँ। यो बाइकको नाम हो WR 155 RR। अनि आजको यसको कस्तो हुन्छ भन्दा डबल लोड अफ रोड कस्तो छ त क्यापेबिलिटी, त्यो चाहिँ चेक गर्नुपर्ने छ। ले बेबीले सुन्नु न, मेरो बेबीले चस्मा नि ल्याएको छैन, हेर त यता ऐनामा। अनि हेलमेट पनि ल्याएको छैन है, भने नि मान्दैन, के भन्नु खै। यस्तो बम्पली रोडमा पनि फिल चाहिँ नहुने रहेछ है। आनन्द छ क्या, ढुकचुक ढुकचुक बाटो। तिमी कुन बाटो गएको र हिँडेर?
गोरा गोरा
कुन बाटो गएको हिँडेर?
यता यता अलिकति माथि माथि उकालो उकालो
यो चाहिँ यो उसको बाटो क्या, टनेलको। सुरुङ। यहाँबाट उता नागढुङ्गाभन्दा तल निस्किन्छ क्या सुरुङमा। हेर हेर कुदाएर गएको। अस्ट्रेलिया जस्तै लाग्यो। चेक पोस्ट होइन। अनि हामी यहाँबाट जाने अब। NS 200 भन्दा यो 150 cc अझै पावरफुल लाग्छ मलाई। कति रोड सस्पेन्सन वाइज होइन। अनि
Wow, pretty.
दामी छ है। एउटा स्टडी खाल नि त। 5 गियरमा सरर उकालोको बाटो डबल रोड खाइरहेछ।
त्यो
रुखहरूमा घाम आएर क्या, अनि ग्रिन कलर चाहिँ नयाँ प्लान्टहरू हो नि त।
ग्रिन पोल्युसन पनि एकदम भयो होला,
त्यहाँभन्दा यहाँ कति सफा छ है, फ्रेस छ नि।
होला।
यस्तो ठाउँमा हो क्या बस्न मजा आउने।
त्यो त एकैछिनमा त आइपुगे जस्तो फिल भयो कि एका।
यस्तो ठाउँमा बस्न चाहिँ मजा आउँछ नि होइन। मम्मीको बुवाको साथीकोहरूको घर हो कि दुईवटा तिनवटा मात्रै यता नजिकै। यसलाई भन्छ कि गोदाम चौर भन्छ। गर्दै गयो घोडा। हामी आफ्नै क्रुज स्टाइलमा गइरहेछौँ यता। उयो बाटोमा पो दामी रहेछ त। अब सुरु भयो क्या बाटो। हेभी स्टोरी है, दामी छ।
क्या दामी है ग्रिनेरी, आहा यार छुट्टै मजा क्या। पहिला पुरै अफरोड थियो, अहिले हेर न कस्तो राम्रो छ।
जङ्गल के
अनि त्यो ग्यासमा भन्दा चुलोमा त्यो आगोमा पकाएको होइन दाउराको smell, smells good man, smells good. यही हो रमाइलो भनेको।
त्यस्तो तिर
हेर न कस्तो राम्रो देखायो त्यो डाँडा।
बाटो सिधै
अलिकति कच्ची बाटो रहेछ। हो, थोरै थोरै बाटोहरू चाहिँ अफरोड पनि छ क्या यहाँ, फुल्ली पिच चाहिँ होइन होइन। अब यतिकै होला बाटो सायद। Not bad है। हामी हाइटमा आइसक्यौँ नि, हेर न है। अलि अगाडि सर त ठिक्क हुन्छ क्या, सकले ठ्याक्कै मिलाउँछ क्या ब्यालेन्स।
होइन।
क्लियर है। हामी ठ्याक्कै अहिले कालु पाण्डे छ नि, त्योभन्दा हाइटमा छौँ अहिले है अलरेडी।
हजुर। अलरेडी।
त्यो किनकि त्यो हाम्रो तल देखिरहेको छ नि त, त्यो हाइटमा भयो।
हजुर।
अब केबल कार स्टेसन त्यहाँ माथि छ अझै। सो अहिले चाहिँ हामी एउटा फोटोसुट खिचौँ भनेर रोक्यो हो क्या है। यहाँनिर चाहिँ एउटा मेरो फोटो खिचिदिनै पऱ्यो तिमीले अब।
हो।
यहाँबाट खिच ल, उता कुनाबाट, उताबाट खिच है ल। ए दुईवटा बाइक साइड यता हेर त, तिमी उता गयो रङ पोइन्टमा, यहाँ बस, धेरै उता हो। ल ल,
धेरै टाढा भयो।
त्यो रुख पुरै आउनु पऱ्यो है बेबी,
रुख पुरै आएको छ, म धेरै टाढा भयो।
हो बाइक पनि पुरै आउनु पऱ्यो नि फेरि।
पुरै आएको छ कि
ल के ल ल, खै देखाउ त यता क्यामेरामा देखाउ त। यो हो नि त फेरि पाराच एच एच। ल ल ल, सेक्सी फोटो यार म्यान, लभ the photo यार। कन्स्ट्रक्सन वर्कहरू भइरहेको रहेछ होइन, यो अलिकति खाडो उकालो पनि छ।
हिँडेर गाह्रो भइसक्यो।
पहिला हामी यहाँसम्म उसमा आएको थियौँ क्या, यो कन्स्ट्रक्सन भएको छ नि, सुन न, यहाँ हिउँ परेको थियो है, अनि यहाँ माथिको पहिरो, यो पहिरोबाट बाइकै जाँदैन थियो क्या, सबै बाइक हामी यहाँ राखेर राम म को को थियो, गोर्खाली दाइ थियो, राजकुमार थियो, अनि हामी कतिजना आएर यहाँबाट बाइक घुमाएर त्यहाँ राखेर अनि हिँड्दै हिँड्दै यहाँबाट माथि हिउँ खेल्न गएको कि।
हामी हिँडेर आएको।
यहाँ चाहिँ thank you दाजुहरू, काम धमाधम भइरहेछ, त्यसको लागि चाहिँ धेरै धेरै बधाई। नयाँ नेपाल बन्दैछ। स्यानी स्यामी स्यानी
हिँडेर गएको हो के?
हिँडेर यस्तो बाटो किन हिँड्नु जब बाइक आफ्नो आनन्दले जान्छ। हेर न हाइट तल हेर न, अफ रोड बाइक भने अफ रोडै हुन्छ क्या साथीहरू। यहाँ हेर न बिलमा के फुलेको रहेछ यो फुलहरू तल हेर त टन्नै छ है। यो के यो के होला है यो? हो किन म त हाइटदेखि मजा लाग्छ नि, त्यस्तो हाइट त हेर नि तल क्या दामी छ है। ल स्कुटर पनि आइसकेको भएछ यहाँ तल। हामी लगभग माथि आइसकेका छौँ। माथि यहाँ अझै पर्खाल लगाउने काम भइरहेछ स्पिड रोडमा।
मैले यस्तो लाइफ चाहिँ किन
रोकेको छ हो?
यस्तो लाइफ चाहिँ किन चुज गरेँ अब?
एकछिन ओर्ल नि त, रेस्ट गरौँ।
ओर्लिने हो?
यो खिचौँ न। अब त आइहाल्यो नि, त्यही हो। यहाँ माथि अलिकति काम भइरहेको
त्यहाँबाट यता झर्ने है?
छ। यहाँ दाइले हामीलाई एकछिन रोक्नु भएको थियो, बाटो बनिरहेछ।
हजुर।
दोस्त त हामीभन्दा अगाडि गइदिरहेछ। ब्याक कसरी गर्ने भन्दै अलिअलि पहिले देखेर साइड लाउनुपर्छ नि गाडी, अलि माथि रोक्नुपर्छ नि, नदी गएर टाँस्छ काफे काफे ड्राइभर। पहिला यति माथि थियो यार बाटो, यहाँबाट यस्तो दामी भ्यू देख्थ्यो पहिला। अहिले हामी फर्केर यही बाटो जाऊँ है, यही अहिलेको यही तल।
माथिको
ल दामी आयो त ठाउँ। कता रोक्ने? एकछिन रोक्ने?
नरोक्ने है।
एकछिन रोक्नु न। साइकलहरू कहाँबाट आएर है?
गर्ने हो क्या बेबी? गर्ने भयो।
बेबी गोप्रो त ल्याएँ, चार्जर रहन्छ।
हजुर।
अब तिमीले हेल्प गर्नु पर्यो, तिमीले यसो अलिअलि खिचिदिनु पर्यो। ओहो धुलो, आँखा चिम्लेर बस ल।
हस्।
खिच है यो, खिच धुलो। कसरी डेन्जर धुलो सुलो बचाइदिन्छु नि। ल हेर, अलिकति पनि परेन है।
हावाले उडायो। यो बाटो त हिँडेर आएको हो नि त, हाइकिङ।
हिँडेर हाइकिङ गएको पहिला है, अहिले सक्छौ?
हजुर, अहिले नि सक्छु सक्न त होइन।
ल ओर्ल
अहिले त हामी राइडमा आएको हो नि। लाली गुराँस, ओ लाली गुराँस हेर, वाउ लाली गुराँस।
खै हेरौँ हेरौँ, अझै छ अझै छ। ए यहाँ त टन्नै छ नि लाली गुराँस।
ला, मैले लाली गुराँस अहिलेसम्म देखेको थिइनँ लाइभ, अब चाहिँ देखेँ।
हो
हजुर, लाली गुराँस हजुर, नाइ टिप्नुहुन्न।
फर्स्ट टाइम देखेको लाली गुराँस। टिप्दिउँ? टिप्नुहुन्न है कहिले पनि लाली गुराँस, एकचोटि टिपेपछि त्यहाँबाट कहिले पलाउँदैन। अहिले मान्छेहरू फेरि केटीको लागि ए लाली गुराँसमा टिप्छु भन्दै जान्छ। त्यस्तो कहिले नगर्नु साथीहरू, नेचरलाई नेचरकै हुन दिनु। तपाईँको नलगाएर नगर्ने होइन। सो अहिले चाहिँ हामी यहाँ लाली गुराँस स्टपमा छौँ होइन। कुन चाहिँले हाँगा पुरै भाँचेर जथाभावी गरेर रहेछ। सो यो चाहिँ लाली गुराँसको भिर हो होइन, रुखहरू छ, मजाको लाली गुराँसहरू फलेको पनि छ है। हेर्दाखेरि कस्तो आनन्द आउँछ कि यो रातो हरियो वनमा रातो लाली गुराँस। सो त्यही हो, मेरो चाहिँ गोप्रोमा ब्याट्री छैन रहेछ, सो टाइम एन्ड अगेन रोकेर यसरी नै क्लिपहरू हाल्छु, हेरौँ होला। स्यामी के छ?
ठिक छ, ठिकै छ,
लाली गुराँस कस्तो फर्स्ट टाइम देखायो, कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, तर भिडमा छ।
भिरमा त फल्छ नि। ए यस्तो भिड छ यहाँ, जान नमिल्ने ठाउँ छ। त्यही हो, नटिप्नु हेर कोपिला भने जस्तै नटिप्नु हेर्नु लाली गुराँस है त। वनमा छौँ अहिले हामी। पुगिसकेका छौँ चितलाङ। खासै चार्ज चाहिँ रहन्छ मेरो गोप्रोमा, त्यही पनि अब यही हो रमाइलो। यो राइड चाहिँ छोटो मिठो हुन्छ। मेरो क्यामेरा पनि चलिरहेको छैन कि, मेरो फोन बिग्रिरहेको छ। हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चितलाङको यो
काठमाडौँ 12 किलोमिटर।
हामी कहाँ छौँ त? Kulekhani homestay way to checkpost Chandragiri. Kathmandu जाने यताबाट 12 किलोमिटर देखाइरहेको फेरि फोनमा। यता हो, अघि हामीको त्यो माथिको बाटो यहाँ पुग्दो रहेछ क्या, रिसर्च सेन्टर। यस्तो देखाएको छ हेर त, देखाएको छ अस्ट्रेलियाको?
आलु हो।